नमस्कार सम्पूर्णमा, म रोजिना भण्डारी, हजुरको आइक्यू प्रशिक्षक। आज हामी कोशी प्रदेशलाई पाँचौँ तहमा सोधेको प्रश्नको एन्सरहरू गर्दैछौँ। सबैजनाले हेरेर साथ दिनुहोला। यो अस्ति फागुन 30 गते सोधेको प्रश्न हो। एकपटक हेरौँ है। अब हजुरहरूले इक्जाम दिनुभएको छ भने कतिवटा मिल्यो भनेर थाहा हुन्छ भने अरूलाई प्र्याक्टिस पनि हुन्छ। सो प्रश्न नम्बर 1 ले के भनेको छ, which word does not belong with the others. हामीलाई चारवटा शब्द दिएको छ। यो चारवटा शब्दमध्ये कुनै तिनवटा शब्द चाहिँ उस्तै खालका छन् रे, एउटा चाहिँ अरूभन्दा फरक छ। त्यो फरक शब्द कुन हो भनेर सोधेको छ। सो अनइम्पोर्टेन्ट भनेको खासै महत्त्वपूर्ण नभएको होइन, अनावश्यक भनौँ न। सो ट्रिभियल भनेको पनि अनावश्यक तुच्छ भन्ने जनाउँछ होइन, खासै महत्त्व नभएको। सो इन्सिग्निफिकेन्ट भनेको पनि त्यही नै हो, अनावश्यक भन्छ त्यसलाई, कम महत्त्व भएको। अब फ्यामिलियर भनेको के हो त? चिनजान अथवा परिचित, चिनेको, चिनजानेको भन्ने बित्तिकै के भयो त? यिनीहरू चाहिँ उस्तै भयो। अनइम्पोर्टेन्ट, ट्रिभियल र इन्सिग्निफिकेन्ट चाहिँ उस्तै खालका शब्दहरू रहेछन्। फ्यामिलियर भनेको चाहिँ त्योभन्दा अलिकति डिफ्रेन्ट रहेछ, डिफ्रेन्ट भन्दा पनि अपोजिट रहेछ। सो यिनीहरू चाहिँ पर्यायवाची शब्द हो, उस्तै शब्द दिने शब्दहरू हुन्, उस्तै खालका शब्द दिने। फ्यामिलियर भनेको त्यसको अपोजिट, सरी फ्यामिलियर भनेको त्यसको अपोजिट है। यो चाहिँ चिने जानेको अथवा चिनेको अथवा परिचित भनेर बुझाउने भयो। सो यसको आन्सर अप्सन डी हुन्छ। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। ओके, क्वेसन नम्बर 2 हेरौँ त के भनेको छ हामीलाई। Choose the pair that best represent a similar relationship to the one expressed in the original pair of words भनेको छ। हामीलाई एउटा मेन पेयर दिएको छ, वेट्रेसको रेस्टुरेन्ट हुन्छ भने अब ए, बी, सी र डी मध्ये कुन त्यस्तै खालको क्रममा छ भनेर सोधेको छ होइन। वेट्रेस र रेस्टुरेन्ट, वेट्रेसहरूले रेस्टुरेन्टमा काम गर्ने हो होइन। रेस्टुरेन्ट भनेको प्लेस भयो, वेट्रेस भनेको जब भयो, जब टाइटल भयो। सो वेट्रेसहरूले रेस्टुरेन्टमा काम गर्छ। डक्टरहरूले डायग्नोसिसमा काम गर्ने हो र होइन, होइन। एक्टरले रोलमा काम गर्ने हो र त्यो प्लेस हो र होइन। ड्राइभरले ट्रकमा होइन। टिचरले स्कुलमा, टिचर भनेको जब टाइटल भयो, स्कुल भनेको प्लेस भयो होइन। ठ्याक्कै उस्तै खालको सम्बन्ध दर्शाउनुपर्छ। सो वेट्रेसको रेस्टुरेन्ट हुन्छ भने टिचरको स्कुल हुन्छ। सो अप्सन डी भयो। अब नेक्स्ट क्वेसनमा फटाफट जान्छौँ हामी। Complete the pattern by selecting suitable option भनेको छ। अब यस्तो खालको प्रश्न आउने बित्तिकै हामीले चाहिँ फ्याक्टर गरेर हेर्छौँ। पहिला कतिवटा अक्षर छ, अब कि त सर हेर्दाखेरि यसो प्याटर्न देखिन्छ कि भनेर हेर्ने हो। यत्तिकै हेर्दा भन्दा अलिक सजिलो के हुन्छ, कतिवटा अक्षर छ त्यसलाई फ्याक्टर गरौँ है। 2 4 6 8 10 12 14 16 18 20, सो 20वटा अक्षर रहेछ। अब 20वटा अक्षरलाई कति कतिवटा अक्षरको ग्रुप बनाउन सकिन्छ त हामीले? 2 दशम बिच हुन्छ, तर सकेसम्म टाढाको होइन, सकेसम्म नजिकको। सो 4 5 जो 20, कि त चार चारवटा अक्षरको ग्रुप बन्छ कि त पाँच पाँचवटा अक्षरको ग्रुप बन्ने भयो होइन। 1 2 3 4 डबल सी छ, फेरि एउटा अक्षर छ डबल सी छ, त्यसो भए पाँच पाँचवटा अक्षरको ग्रुप हुन सक्ने सम्भावना भयो। 3 2 5 3 2 5। ओके, सो अब हेर्नु त डबल सी छ, यहाँ पनि डबल सी देखिन्छ, डबल बी, त्यसो भए दुई दुईवटा अक्षर आइरहेको हो कि भनेर हेरौँ है। So double B double C अनि ए, फेरि एबिसीको प्याटर्नमा ए पछि बी, बी पछि सी आउँछ। बीबाट स्टार्ट छ भने बिसी अनि ए बी सी एउटा सिङ्गल ए। अब बी पछि के आउँछ त? सीबाट स्टार्ट छ, सो दुईवटा सी आउनु पऱ्यो होइन। सीबाट स्टार्ट भयो भने फेरि C A B, C double C double A अनि बी। अब सी पछि फेरि एबाट स्टार्ट हुने भयो, so double A double B अनि सी। अब फेरि एबाट स्टार्ट छ भने बीबाट स्टार्ट हुन्छ, सरी अब डबल बी हुने भयो अनि फेरि सी डबल अनि ए आउने भयो। अब बिचमा कुन कुन अक्षरहरू छ त्यही चाहिएको हामीलाई। So B A A B C option एमा छ। सो क्वेसन नम्बर 3 को आन्सर चाहिँ अप्सन ए रहेछ। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। ल यो क्वेसन हेरौँ है। ओके, सो यस्तो खालको क्वेसन धेरै पटक देखिराख्नु भएको छ होला। स्टार्टिङ हाम्रो धेरै जसो एबाट स्टार्ट हुन्छ, हाम्रो अहिले चाहिँ लास्टबाट स्टार्ट भयो होइन। जस्तो Z capital Z small Z last अक्षर, त्यसपछि फेरि जेड वाई अनि small Z Y, Z Y X small Z Y X. स्टार्टिङमा हामीले प्याटर्न बुझ्नु जरुरी छ। जस्तो ए ए एबी अनि एबी, सरी यसरी होइन, first capital small capital small A AB ABC ABCD जसरी गएको छ, तर अपोजिटबाट भनेको जेडबाट गएको छ। केही फरक पर्दैन, उस्तै हो, डराउनै पर्दैन होइन। सो जेड जेड भनेको दुईवटा अक्षर छ फर्स्टमा हो, 26 लेटर दुईवटा छ, क्यापिटल एन्ड स्मल गरेर आएको छ। फेरि 26 र 25 लेटर होइन, एबी भने जसरी 2 2 4वटा छ, त्यसपछि फेरि 6वटा छ अनि 8, ए 2 4 6 8 गर्दै गएको छ। अब हामीलाई यस्तै प्याटर्नमा जाने हो भने 125औँ स्थानमा कुन अक्षर आउँछ भनेर सोधेको छ। सो 2 4 6 8 गर्दै गएको छ, 125th letter कुन हुन्छ त? यो त इभन नम्बरको प्याटर्नमा गयो। अब इभनको सम निकाल्ने फर्मुला युज गरौँ, तर कतिसम्मको नम्बर जोड्दा 125को नजिक पुग्न सकिन्छ हामीले चाहिन्छ हो। सो इभनको सम निकाल्ने फर्मुला के हुन्छ त? एन एन प्लस 1। अब कुन नम्बर लिँदा 125को नजिक पुग्न सकिन्छ? 10 इन्टु 11 110, 125को नजिक भयो। सो 10 इन्टु 11 भनेको 110 रहेछ। ओके, अब हामीलाई चाहिने चाहिँ 125 हो, 110 चाहिँ हामीले निकालेको छौँ भनेको 15ले पुगेन। अब 110 कसरी हामीले एन चाहिँ कुन अक्षरलाई माने, कुन अक्षरसम्मको नम्बरलाई जोड्दाखेरि चाहिँ 125को नजिक आयो त? एन 10 भनेको पछाडिबाट दसौँ अक्षर होइन, पछाडिबाट दसौँ अक्षरसम्मको सम लेख्दा यसरी नै प्याटर्नमा लेख्ने हो भने 10सम्मको सम लेख्ने हो भने 110 आउने रहेछ। अब 11, सो पछाडिबाट 11 कति हुन्छ? जेड why x गर्नु पर्दैन, अगाडिबाट 11 कुन हो? के। त्यसो भए पछाडिबाट 11 केपी। ल हेर्नुहोस् त, ठ्याक्क अपोजिट लेटर के, अगाडिबाट 11 स्थानमा के आउँछ भने पछाडिबाट 11 स्थानमा पी आउँछ होइन। सो पीसम्मको अक्षर लेख्नु पर्यो। अब हामीलाई चाहिने चाहिँ 15 छ, पी भनेको 11 स्थानमा आउँछ होइन। सो जेड why x गर्दै जानु पर्यो, त्यसरी अप्ठ्यारो हुन्छ। सो पीबाटै जाउँ न त, पी क्यू आर, अलिकति ट्रिकी त हुनु पऱ्यो नि आइक्यू पढेपछि। PQRST U V W X Y Z. अब जेड why x गर्दा अलिक टाइम लाग्छ नि त, त्यो भएर। अब फेरि स्मल लेटरहरू चाहियो होइन। अब यहाँ 11 आइसक्यो, 12 13 14 15 चारवटा मात्रै चाहिएको छ, किन सबै लेख्नु पर्यो, हामीसँग टाइम त अलिकति थोरै हुन्छ होइन। सो जेड why एक्सबाट जाने, जेड why x W होइन, यसपछि लेखिराख्नु पर्दैन ल, B U dot dot dot. Okay, हामीलाई चाहिने कति हो स्थानमा आउने अक्षर हो? 15। सो 1 2 3 4 5 6 7 8 9 10 11, यो काउन्ट गरिराख्नु पर्दैन, 11 छ, 12 13 14 15, 15औँ अक्षर के रहेछ? डब्लु रहेछ। सो हाम्रो एन्सर के हुने भयो? स्मल डब्लु है, एकदमै ख्याल गर्नुपर्छ। सो प्रश्न नम्बर 4 को एन्सर चाहिँ अप्सन सी रहेछ। अब नेक्स्ट क्वेसनमा जान्छौँ हामी, क्वेसन नम्बर 5 हेरौँ त। यो चाहिँ डिस्टेन्स एन्ड डिरेक्सनको क्वेसन छ, एकदमै सजिलो छ, एकपटक हेरौँ है। Four friend A B C and D live in a same locality. चारजना मानिसहरू एउटै गाउँमा बस्दा रहेछन्। The house of C in the east of B's house. जे जे भनेको छ राख्दै जाउँ, के पनि गर्नु पर्दैन यसमा। चारजना मानिस बस्दा रहेछ एउटै गाउँमा। The house of C is in the east of B's house. सीको घर बीको घरको पूर्वमा छ, बीदेखि पूर्वमा होइन। C is in the east of B's house and in the north of D's house. कसको कुरा गरेको छ? सी। लाइमलाइट को छ? सी छ, एकदम ख्याल गर्नु पर्यो। In the north of D's house. फेरि सीको घर चाहिँ डीदेखि उत्तरमा, उत्तर भनेको माथितिर, त्यसो भए डी दक्षिणमा छ होइन, उत्तरमा छ। फेरि के भन्यो? The house of D is in the west of A's house. डीको घर फेरि ए को घरदेखि पश्चिममा छ, ए पश्चिममा छ, सरी डी पश्चिममा छ भने ए पूर्वतिर छ। ल अब प्रश्नले चाहिँ के भनेको छ? A's house is in which direction with respect to B's house. बीको घरदेखि ए को घर कुन डिरेक्सनमा छ, कहाँदेखि कहाँ सोधेको छ ख्याल गर्नुपर्छ। एदेखि हेर्दा र बीदेखि हेर्दा त फरक हुन्छ नि त direction. Okay, so A's house is in which direction, ए को डिरेक्सन सोधेको छ, ए चाहिँ कुन डिरेक्सनमा छ बीदेखि। यो पूर्व हो, यो दक्षिण हो, दक्षिण पूर्व, दक्षिण पूर्व भनेर कहाँ दिएको छ? अप्सन डीमा दिएको छ। ओके, सो क्वेसन नम्बर 5 को एन्सर चाहिँ अप्सन डी रहेछ है। ओके, अब नेक्स्ट क्वेसनमा जान्छ हामी। A shopkeeper level the price of his article so as to earn a profit of 30% on the cost price. एकजना सपकिपरले, एकजना व्यापारीले चाहिँ आफ्नो किनेको सामानमा 30% बढाएर अङ्कित गरेछ, प्रफिट हुन्छ, नाफा पाउनको लागि। He then sold the article by offering a discount of 10%. पहिला चाहिँ अलिक बढी नाफा पाउँछु भनेर उसले 30% बढाएर अङ्कित गरेछ, अङ्कित मूल्यमा फेरि 10% घटाएछ होइन, हामीलाई मक्क पार्नको लागि। So on the level price, so what is the actual percent profit earn in the day? त्यसो भए एक्चुअल नाफा चाहिँ कति भयो, वास्तविक नाफा कति भयो त उसलाई भनेर सोधेको छ। 30% त उसलाई प्योर नाफा होइन नि त, उसले बढाइदिएको पो हो त। सो जहिले पनि प्रतिशतको हिसाब गर्दा हामीले 100 मान्यौँ भने सजिलो हुन्छ क्यालकुलेसन गर्नको लागि हो। मानौ उसले 100 रुपियाँमा एउटा सामान किनेको थियो होइन, 30% बढायो भनेको 130%, सिधै 130 रुपियाँ भयो भनेर देख्दा पनि हुन्छ होइन। 130 रुपियाँको फेरि 10%, 130मा 10% डिस्काउन्ट दिने हो। सो 130 into 90 divide by 100 गर्दा पनि हुन्छ, तर बुझौँ न भनेर फेरि 10% डिस्काउन्ट दिएर बेचेको छ अरे के। 100मा किनेको सामानलाई 30% बढाएको छ, 130%। अब यो चाहिँ मार्क प्राइस हो, यसमा 10% डिस्काउन्ट दिन्छ। सो 10% डिस्काउन्ट दिँदा 90% हुन्छ। अब यसलाई क्यान्सल गर्न मिल्नेछ भने क्यान्सल गरौँ। 13 9 117। ल हेर्नुहोस् त, 100 रुपियाँमा किनेको सामान 117मा बेच्नु भनेको कति पर्सेन्टेज प्रफिट पाउनु हो त? 17% प्रफिट पाउनु हो। सो प्रश्न नम्बर 6 को एन्सर अप्सन बी भयो है। ओके, अब हामी नेक्स्टमा जान्छौँ। ओके, सो 48, 27 र 33 जस्तै सम्बन्ध भएको विकल्प छान्नुहोस् भनेको छ। पहिला हामीले यो अङ्कहरूलाई चाहिँ राम्रोसँग बुझ्नुपर्छ, कुन प्याटर्नमा छ, बढेको छ, घटेको छ या के भएको छ भनेर राम्रोसँग बुझौँ त। 48को आधा छैन, 27 र 33 भनेको अब कुनै नम्बरको डिफ्रेन्स होला होइन, कहिलेकाहीँ स्क्वायर क्युबको प्याटर्नहरू हुन्छ, प्राइम त्यस्तो छैन। त्यसो भए 48बाट 27 लगभग आधा छ, तर अलि आधाभन्दा बढी छ। सो 27 र 33को फरक 6को फरक छ। यस्तै 6को फरक भएकोहरूमा छ कि 17 र 25, 5 3 8को फरक भयो, यहाँ अलिक 4को मात्र फरक भयो, 25 यहाँ त घट्यो होइन, 19बाट 25, ओके ठ्याक्क 6को फरक छ। तर एउटा मिल्यो भन्दैमा हुँदैन, एक्चुअल प्याटर्न पत्ता लगाउनु पऱ्यो होइन। 48 र 27, 48को आधा गरौँ त आधाभन्दा थोरैले बढी हो, कति हुन्छ? 24 हुन्छ, ए 3ले बढी हो। सो 48 डिभाइड बाई 2मा प्लस 3 गर्दा 27 हुँदो रहेछ। यो 27मा 6 जोड्दा 33, यो मिल्यो भन्दैमा हुँदैन, अप्सनमा पनि त प्याटर्न भेट्नुपर्छ फेरि। ओके, सो 32को आधा, 32को आधा 16 हुन्छ, 16मा 3 जोड्दा कति? 19 हुन्छ, ठिक छ। फेरि 19मा 6 जोड्दा कति हुन्छ त? 25 हुन्छ, एकदमै ठिक छ। सो क्वेसन नम्बर 7 को आन्सर के रहेछ? अप्सन ए रहेछ है। अब नेक्स्ट क्वेसनमा जान्छौँ हामी। ओके, क्वेसन नम्बर 10 हेरौँ, यो पनि सजिलै छ। निम्न क्रममा रहेको ढाँचा पहिचान गर्नुहोस् र दिएको विकल्पहरूबाट सही उत्तर छान्नुहोस् भनेको छ। पहिला ढाँचा चाहिँ कसरी दिएको छ हेरौँ है। सो कुन प्याटर्नमा छ? 12 4 89, फेरि 2 4 8 9 1 2 4, अनि फेरि 8 9 1, फेरि 4 8 9 1 2, फेरि 8 9 1 2 4 गर्दै गएको छ होइन। ओके, 1 2 4 8 9, फेरि 2 4 8 9, ओके 1 2 4 8 2 4 8 9 त यहाँ पनि आएको छ होइन। अगाडि 1 थियो, त्यो चाहिँ के कता गएको छ? लास्टमा गएको छ। ए फर्स्ट नम्बरलाई डिलिट गरेर त्यसलाई लगेर लास्टमा राखिदिएको छ, सेकेन्ड नम्बरबाट स्टार्ट गरेको छ। ल हेर्नुहोस् त, यहाँबाट स्टार्ट गरेको छ 2 4 8 9, अनि फेरि यही 1लाई यहाँ राखिदिएको छ। त्यही प्याटर्न हो कि एकपटक हेरौँ होइन। सो 4 8 9 1 2 छ नि, अब 4लाई क्यान्सल गरेर 8 9 1 2बाट स्टार्ट गर्नु पऱ्यो, 8 9 1 2, अनि यो 4लाई लगेर लास्टमा राखिदिएको छ। सो फर्स्ट नम्बरलाई डिलिट गरेर सेकेन्डबाट स्टार्ट छ, त्यो फर्स्टलाई फेरि लास्टमा लगेर राखिदिएको छ। त्यही खोज्ने त हो नि होइन। ओके, यसबाट यो भएको छ। यसपछि के हुन्छ त? 9 1 2 4 8लाई लास्टमा राखिदिएको छ, अप्सन डी रहेछ। ओके, सो क्वेसन नम्बर 8 को आन्सर अप्सन डी हुने भयो है। फर्स्ट नम्बरलाई लास्टमा राखिदिएको छ, सेकेन्ड नम्बरबाट स्टार्ट गरेको छ। अब नेक्स्टमा ओके, यो टाइम एन्ड वर्कको क्वेसन छ, राम्रो क्वेसन छ यो चाहिँ। सो पी र क्यू मिलेर कुनै एउटा काम 36 दिनमा पुरा गर्न सक्छन् होइन। उनीहरूले मिलेर 20 दिनसम्म काम गरे र त्यसपछि क्यूले काम छोड्यो। पीले बाँकी काम अर्को 24 दिनपछि पुरा गर्यो भने पुरै काम पी एक्लैले कति दिनमा पुरा गर्न सक्छ? अब क्वेसन चाहिँ यसरी सोधेको भए हजुरहरूलाई सजिलो हुन्थ्यो। पी र क्यूले कुनै काम 36 दिनमा गर्छन् अथवा बाँकी काम चाहिँ क्यूले 20 दिनमा गर्छ, भनौँ 20 दिनसम्म काम गर्यो त्यसपछि छोड्यो भनेको छ।
हैन? बाँकी काम क्यूले यति दिनमा गर्छन् भने अब टकटक राखिन्थ्यो। यति यो क्वेसन आउने बित्तिकै धेरैजना झुक्किनु भएछ। यसलाई हेर है, पी र क्यू मिलेर कुनै काम 36 दिनमा पुरा गर्छन् हैन, उनीहरूले 20 दिनसम्म काम गरे। अब 36 दिनमा गर्नुपर्ने काम थियो, 20 दिनमा पुरा गरे, त्यसो बाँकी कति? 16 दिनलाई गर्नुपर्ने काम छ। त्यो माइन्डमा राख्नु पर्यो। नर्मल टाइम एन्ड वर्क मेथडबाट हामी गर्न सक्छौँ है, एफिसियन्सी मेथडबाट। र त्यसपछि क्यूले काम छोड्यो, पीले बाँकी काम अर्को 24 दिनमा। ए पी र क्यूले 36 दिनमा गर्नुपर्ने काम 20 दिन काम गरिसके, उनीहरूलाई 16 दिन गर्नुपर्ने काम छ भनेको अब बाँकी काम उनीहरूले 16 दिनमा गर्छन्, त्यही काम पो पीले 24 दिनमा गर्दो रहेछ त। सो यसरी नै राख है। अब हेर्नुहोस् त, पी र क्यूलाई बाँकी काम गर्न कति दिन लाग्छ? आइक्यू हो, पुरै लङ मेथडबाट जानु पर्दैन। 36 दिनमध्ये 20 दिन काम गरिसक्यो भने 16 दिनलाई गर्नुपर्ने काम छ भनेको बाँकी काम उनीहरूले 16 दिनमा गर्न सक्छन् होइन, पी र क्यूले। अब त्यही काम पीले 24 दिनमा गर्छ अरे कि। ल अब आइहाल्यो नि होइन, 16 र 24ले भाग जाने पहिलो सङ्ख्या निकाल्छौँ, त्यो भनेको टोटल काम चाहिँ कति? पी र क्यूले 16, पीले 24 दिनमा गर्ने काम चाहिँ कति त? सो 24 दुना 48, 48लाई 16ले पनि जान्छ र 24ले पनि जान्छ, 16 तिया 24 दुना। ल हेर्नुहोस् त, क्षमता निकालिहाल्यो नि। सो फर्स्टकै 36 चाहिन्छ भने छैन अहिले होइन। ओके, सो क्षमता निकाल्यो, पी र क्यूले एक दिनमा 3वटा काम गर्न सक्छन् भने पीले 2वटा काम गर्न सक्छ। क्वेसनले क्यू भने भए क्यूको क्षमता 1 हुन्थ्यो, हामीलाई चाहिएको छैन किनकि पुरै काम पी एक्लैले। अब फेरि के नझुक्किने, पीले 48वटा काम गर्न कति समय लाग्छ? सोधेको होइन, टोटल काम सोधेको। सो टोटल वर्क कति हो त? पी र क्यूको क्षमता 3 हो, एक दिनमा उनीहरूले 3वटा काम गर्न सक्छन्, काम त 36 दिनमा हो नि त पुरा हुने। त्यसो भए टोटल काम कति रहेछ? 36 इन्टु 3 108। ओके हो, ए 108वटा काम पीलाई कति समय लाग्छ भनेर सोधेको छ। क्षमता थाहा छ 2, 2 पञ्चे 10, 2 चौको 8, 54। ल हेर्नुहोस् त, यही काम गर्न पीलाई कति समय लाग्दो रहेछ? 54 दिन लाग्दो रहेछ। सो अप्सन सी हुने भयो है 9 नम्बरको आन्सर। ओके, भेन डायग्राम हामीले धेरै गरिरहेको प्रश्न हो यो होइन। क्वेसन नम्बर 10मा कुन विकल्पले सँगैको भेन चित्रलाई सही प्रतिनिधित्व गर्छ भनेको छ। सो ओके, नेपाल, एसिया, विश्व, आमा, महिला शिक्षक, कुकुर, घरपालुवा जनावर र जनावर, महिला, पुरुष र केटाकेटी, यो चारवटा मध्ये कुन चाहिँ भेन डायग्राम, कुन चाहिँ प्रश्नलाई यो भेन डायग्रामले सही भन्छ भनेको छ होइन। अब नेपाल, एसिया, विश्व, पहिला चाहिँ शब्दहरू राम्रोसँग बुझेको हुनुपर्छ। यिनीहरू बिच खेलौँ त, नेपाल सबै एसियाभित्र पर्छ, एसिया त पुरै विश्वभित्र पर्छ होइन। भनेपछि यो सबैको केस आएकै छैन, एउटा त कमन केस हुन्छ र यो नेपाल भयो, यो एसिया भयो, यो विश्व भयो, विश्वको केही भाग चाहिँ एसियामा पर्ने अनि अरू चाहिँ फेरि विश्व एसियाभन्दा बाहिर, ठिक छ, तर एसिया त सबै विश्वभित्र पर्नु पऱ्यो नि त। सबैको केस एउटा मात्र आएको छ, नेपाल पनि विश्वभित्र पर्छ, एसिया पनि विश्वभित्र पर्ने हो होइन। ओके, अप्सन ए मिस्टेक हुन्छ। तेस्रो अप्सन बी, आमा महिला शिक्षक, आमा महिला, ओके, एउटाको भित्र अर्को करेक्टली आएको छ। सबै आमाहरू महिला हो, सबै महिला आमा होइन, तर सबै आमाहरू त महिला हो नि होइन। सबै आमा महिला हुनुहुन्छ, सबै मदरहरू फिमेल हुनुहुन्छ। अब अर्को हामीलाई के भन्यो? शिक्षक भन्यो, टिचर। सबै आमाहरू शिक्षक हो र होइन, सबै महिला पनि शिक्षक हुनुहुन्न होइन, सबै आमा महिला हुनुहुन्छ, सबै महिला चाहिँ आमा होइन होइन। महिलाहरू दिदी हुन सक्नुहुन्छ, बहिनी हुन सक्छ, सबै आमा हुनुहुन्न नि त। अनम्यारिड होला, कसैको बच्चा छैन होला, उहाँहरू त आमा भइसक्नु भएको छैन। मजाले बुझ्नुपर्छ यो चाहिँ। अब शिक्षक, केही शिक्षकहरू आमा हुनुहुन्छ होइन, केही आमा भइसक्नु भएको महिलाले पढाउनुहुन्छ, उहाँ टिचर हो भने उहाँ शिक्षक हुनुभयो नि, उहाँ टिचर हो अथवा उहाँ शिक्षक हो। सो आमा शिक्षक हुन सक्नुभयो। अनि यो आमा बाहेकको महिलाको पार्ट, कोही महिला शिक्षक हुनुहुन्छ जो आमा भइसक्नु भएको छैन होइन, उहाँ महिला शिक्षक। अब यो महिलाभन्दा नि बाहिर चाहिँ पुरुष शिक्षकहरू, मेल टिचरहरू भन्ने बित्तिकै कम्प्लिटली अप्सन बीले यसलाई हुन्छ भन्यो है। सो 10को आन्सर अप्सन बी हुने हो है त। बुझेर जानुपर्छ, भेन डायग्राममा चाहिँ कहिले पनि मिस्टेक हुँदैन, क्वेसन बुझ्नु पऱ्यो पहिला मजाले। ओके, क्वेसन नम्बर 11मा 6 table and 12 chair were bought for rupees 7,800। 6वटा टेबल र 12वटा कुर्सी चेयर कति 7800मा किनेको रहेछ। ल ठिक छ। If the average price of a table is 750, अब एभरेज भने पनि एउटा के अरे टेबललाई यति पर्छ भने पनि कति सजिलो, एभरेज भनिदियो अनि हामी ए ला कसरी कसरी भन्ने हुन्छ भनेर नै त्यो एभरेज भन्दा हो कि एउटा टेबलै 750 पर्छ भन्दा भए कति सजिलो हुन्थ्यो होइन, कुरा एउटै हो। Average price of a table भनेको एउटा टेबललाई चाहिँ 750 पर्छ अरे, त्यसो भए हामीलाई त 6वटा टेबल चाहिएको छ होइन। ओके, 6वटा टेबललाई कति पर्छ त? एउटा टेबललाई 750 पर्छ भने 6 इन्टु 750 गर्ने हो। यसमा केही डाउट छ त हजुरहरूलाई? छैन। अब कति हुन्छ? 750ले 6लाई 4500। ल अब हेर्नुहोस् है, 7800 त 6वटा टेबल र 12वटा कुर्सी हो, त्यो मध्ये 6वटा टेबल 4500 हो भने बाँकी सबै 12वटा चेयरको प्राइस हो होइन। सो 12वटा चेयरको प्राइस कति हुन्छ? 5 3 8 3300। ओके, 12वटा टेबलको प्राइस 3300 हो भने एउटा टेबलको प्राइस कति? 3300 डिभाइड बाई 12, 275 हुने भयो। 275 कहाँ छ? अप्सन एमा छ। सो क्वेसन नम्बर 11 को आन्सर के रहेछ? अप्सन ए रहेछ है। झुक्किनु चाहिँ पर्दैन, सिम्पल क्वेसन छ। ओके, अब म्याट्रिक्स पुरा गर्नुहोस् भनेको छ। फिगर स्टार्ट भयो हाम्रो। सो कसरी दिएको छ हेरौँ है। डट दिएको छ, स्टार दिएको छ, म्याट्रिक्समा 3 इन्टु 3 को म्याट्रिक्स दिएको छ। कहिले कलममा रिलेसन हुन्छ, कहिले काहीँ रोमा रिलेसन हुन्छ, एकदमै ख्याल गर्नुपर्छ। कलम भनेको चाहिँ हाम्रो भर्टिकल हुन्छ भने रो भनेको हरिजेन्टल हुन्छ है, तेर्सो चाहिँ रो हुन्छ, सिधा चाहिँ कलम हुन्छ। ओके, अब यसो हेरौँ त, हरिजेन्टल रिलेसन छ कि अथवा भर्टिकल छ कि, दुवै पनि हुनसक्छ। स्टार डायमन्ड र square, star diamond square, diamond square, ए स्टार बाँकी छ, सजिलो हुन्छ। ए र सी क्यान्सल भयो हेर्नुहोस् त यतिमै। अब डटलाई हेरौँ नि त, लेफ्ट साइडमा डट छ, बिचमा मिडल डट छ, फेरि राइट साइडमा डट छ हो। ओके, अब राइट लेफ्ट मिडल, अब फेरि बिच मिडलमा छ, राइट छ, अब लेफ्ट साइडमा डट आउनु पर्यो। सो लेफ्ट साइडमा डट भएको डीमा पनि रहेछ, डीमा पनि रहेछ, कर्भ भाग मात्र फरक छ। त्यसो भए कर्भलाई हेरौँ न त, कर्भ भाग यो कुनामा छ, दक्षिण पूर्व, अब दक्षिण पश्चिम आयो भनेको 90 डिग्री क्लकवाइज रोटेट भयो। ओके, त्यही प्याटर्न छ कि छैन हेर्नु पऱ्यो फेरि। अब दक्षिण पश्चिमबाट उत्तर पश्चिम 90 डिग्री, सबै 90 डिग्री 90 डिग्री क्लकवाइज रोटेसनमा आएको रहेछ। ओके, माथिबाट ठ्याक्क तल आयो, तलबाट यो साइडमा आयो, ठिक छ, माथिबाट यो साइडमा आउँछ, त्यसपछि दक्षिण पूर्व आउँछ यो साइडमा। ओके, सो क्वेसन नम्बर 12 को आन्सर चाहिँ के रहेछ? अप्सन बी रहेछ है। एउटा स्टार डायमन्ड र स्क्वायर भएको छ, एउटा डट चाहिँ लेफ्ट राइट अनि मिडलमा आएको छ, कर्भ भाग चाहिँ ठ्याक्क 90 डिग्री क्लकवाइज रोटेसन भएको छ। Okay, so which figure will replace the question mark is given below भनेको छ। अब फर्स्टबाट सेकेन्ड, सेकेन्डबाट थर्डमा कुन प्याटर्नमा गएको छ होला? त्यस्तै गरी ठ्याक्क फर्स्ट सेकेन्ड र थर्ड भएको हुनसक्छ। ठ्याक्क प्रश्न चिन्ह दिएको छ हामीलाई होइन। ओके, यो figure square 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 same figure छ, जस्ट रोटेसन मात्र भएर रहेछ। चेक गरिहाल्ने कि सेम फिगर छ, रोटेसन मात्रै भएको पक्कै पनि। ल ओके, यो पोइन्टमा हेरौँ न त, यो पोइन्टमा छ ठ्याक्कै यहाँनिर छ यो। अब कहाँ गयो? यहाँ गयो। ए 90 डिग्री एन्टी क्लकवाइज होइन, एन्टी क्लकवाइज रोटेसन भयो, एउटामा मात्रै हो कि। ओके, त्यसपछि फेरि हो यहाँनिर छ ठ्याक्कै 90 degree 90 degree anti clockwise rotation भएको छ। त्यसमा यसलाई 90 डिग्री एन्टी क्लकवाइजमा यहाँ आउँछ, यसलाई चाहिँ यहाँ आउँछ, यो साइडमा आउनु पर्यो। जो साइडमा आएको चाहिँ अप्सन ए र सीमा छ। त्यसपछि स्क्वायर कुन पोजिसनमा छ ख्याल गर्ने, हेर्नुहोस् त, स्क्वायर अनि लाइन छ, हेर्नुहोस् है, ठ्याक्क लाइन पछाडि छ स्क्वायरको, लाइन पछाडि छ। अब स्क्वायर यता लाइन हुनु पऱ्यो, त्यस पछाडि स्क्वायर हुनु पऱ्यो। सो लाइन पछि स्क्वायर भएको अप्सन सीमा छ। क्वेसन नम्बर 13 को आन्सर अप्सन सी रहेछ है। ओके, सो क्वेसन नम्बर 14 हेरौँ है। पहिलो जोडामा स्थापित सम्बन्धलाई कायम गरी दोस्रो जोडा पुरा गर्ने सही आकृति वा ढाँचा के हो भनेको छ। सो फर्स्ट लाइनमा कस्तो प्याटर्नमा छ त्यही लाइन सेकेन्ड प्याटर्नमा हेर्नुहोस् है। अब जस्तो फर्स्ट फिगरदेखि सेकेन्ड फिगरमा जे भएको छ, जुन प्याटर्नमा गएको छ, थर्ड फिगरदेखि फोर्थ फिगर पनि त्यही प्याटर्नमा आउँछ। सो प्याटर्न चाहिँ चिन्नु पऱ्यो पहिला, के भएको होला त। डट, ओके, तिनवटा व्हाइट डट छ, तिनवटा ब्ल्याक डट भयो त होइन।
अनि ब्ल्याक एउटा थियो, व्हाइट भयो के। So black dot changes into white dot, white dot changes into black dot. Black dot चाहिँ व्हाइट भइदिन्छ, व्हाइट छ भने ब्ल्याक भइदिन्छ हैन। कहिलेकाहीँ छिटो अब अरू केही नहेरिकन यतिले मात्र पनि कहिलेकाहीँ आन्सर डिटरमाइन गर्न सकिन्छ होला। सो यो दुईवटा ब्ल्याक छन्, दुईवटा व्हाइट भएको, ओके, दुईवटा व्हाइट डट भएको हेर्नु छ, इलिमिनेट गर्न सक्यो नि, बी र डी मध्ये एउटा हुन्छ हो। अब अरू पनि प्याटर्न हेरौँ त्यसो भए, 1 2 3 4वटा स्क्वायर छ हो। अब यहाँ डीमा यो सर्कल कहाँबाट आयो, खै सर्कलै छैन कहीँ हैन। कति सजिलो हेर्नुहोस् त, अप्सन बी केही सोच्नै पर्दैन। हेरौँ न तै पनि पुरै 1 2 3 4, चारवटा स्क्वायर थियो, चारवटै स्क्वायर आएको छ भित्रभित्रबाट, एउटा स्क्वायर एउटा एउटा एउटा, तिनवटा ट्रायङ्गल थियो, अब तिनवटा ट्रायङ्गल त्यही प्याटर्नमा बस्नु पर्यो। 1 2 3, okay, black dot changes into white dot. जतिवटा फिगर छ, मेन फिगर जतिवटा छ ठ्याक्क त्यो बिच बिचमा गएर बस्दिएको छ है। सो 14 को आन्सर अप्सन बी रहेछ। ओके, अब यो last question, find the mirror image of the figure given in X below भनेको छ हैन। फिगर एक्समा दिएको इमेजलाई ऐनामा हेर्दाखेरि कस्तो आकृति। अब ऐनामा अथवा पानीमा वाटर इमेज मिरर इमेज भन्यो भने के गर्छ त, मिरर भन्यो भने धेरैलाई थाहा छैन, दायाँको फिगर बायाँ जान्छ, बायाँको दायाँ जान्छ। वाटर भन्यो भने पानीमा कस्तो आकृति देखिन्छ, माथिको ठ्याक्क तल घोप्टिएर आउँछ, तलको माथि गएर बस्दिन्छ हो। अब हामीले त मिरर भनेको छ, दायाँको बायाँ, बायाँको दायाँ जाने रहेछ। ओके, यो पार्ट्स ठ्याक्क अब यो लाइन पनि ख्याल गर्नुपर्छ, लाइन धेरै मिस्टेक गरिदिनुहुन्छ, तर यहाँ लाइन सिमिलर छ, खासै सोच्नु पर्दैन सोच्न त। यो कता छ, दायाँ बायाँ जान्छ, बायाँ छ दायाँ जान्छ, यसरी आउने भयो, करेक्ट छ सबैमा हैन। अब यो ठ्याक्क रेक्टेङ्गल पार्ट छ, यहाँ ट्रायङ्गल छ, यहाँनिर यहाँनिर ट्रायङ्गल बनेको छ नि, यसलाई कतापट्टि छ, दायाँ साइडमा छ, ठ्याक्क बायाँ साइडमा जानु पर्यो। यो ट्रायङ्गलले माथि छोएको छैन, यहाँनिर माथि छोइदियो हैन। ओके, सो यो हुनसक्छ ठ्याक्क ट्रायङ्गल ट्रायङ्गल ट्रायङ्गल, अनि कुन कुनामा थियो, नजिकको नजिक जान्छ, टाढाको टाढा, टाढाको टाढा गएर बस्दिन्छ हो, नजिकको नजिक, यो पोइन्टको नजिक छ, यो पोइन्टको नजिक गएर बस्दिन्छ, ठिक छ, बी ठिक छ, सी सिमिलर छ, यो पनि ठिक भयो हो। ओके, डी उस्तै उस्तै खालको छ। अब अरू पनि हेरौँ एकपटक, यो फिगर ठ्याक्क गएर बसिदिनु पर्यो, यो फिगर ठिक छ, अप्सन डीमा सिमिलर फिगर छैन, यो मेन फिगर के, यो वाला फिगर है, यो वाला फिगर। ओके, अब अरू के फरक होला त, लाइन हेरौँ, हेर्नुहोस् त, यो लाइन ठ्याक्कै यहाँनिर टच भएको छ नि, माथिपट्टि गएको छ, यो ट्रायङ्गलको ठ्याक्क माथिपट्टि। ओके, सो ट्रायङ्गलको माथिपट्टि यसरी नै यहाँनिर लाइन जानु पर्यो, ठ्याक्क लाइन गएको छ, अप्सन सी है। केही गर्नु पर्दैन, दायाँको बायाँ, बायाँको दायाँ जान्छ है त। सो क्वेसन नम्बर 15 को आन्सर अप्सन सी हुनुभयो। हस्, आजलाई यति नै गर्छौँ, सबैजनालाई शुभ दिन। अनि हाम्रो नयाँ क्लास सुरु हुँदैछ, खरदार विशेष तयारी कक्षा हुँदैछ, जोडिन चाहनुहुन्छ भने वाट्सएप गर्नुहोला। नासुको विद्यार्थीहरू हुनुहुन्छ, अझ एक्जाम डेट आइसकेको छैन हैन, सो यदि जोडिन चाहनुहुन्छ भने नासु खरदारको विद्यार्थीहरू जोडिन सक्नुहुन्छ है त।